नमस्कार, जय श्री राधे राधे। धनु राशिका 7 गुप्त रहस्य। नम्बर 1, धनु राशिको पहिलो रहस्य, धनु राशि लग्नका व्यक्तिहरू जो स्वीकार्दै स्वीकार्दैनन्, तर स्वीकार्नुहोस् नस्वीकार्नुहोस् त्यो अलग कुरा हो। जीवनको कुनै मोडमा कसैले स्वीकार्ला नस्वीकार्ला त्यो कुरा छोडौँ, तर धनु राशि धनु लग्नका व्यक्तिहरू बाहिरबाट हेर्दा त्यस्तो नलागे पनि आन्तरिक रूपमा बहुतै अहंकारी हुन्छन्, घमण्ड मौजुद हुन्छ यो राशि यो लग्नमा। यो अन्तिम सत्य हो, यो कटु सत्य हो। यदि तपाईँ धनु राशि धनु लग्नमा जन्मनु भएको भने तपाईँ भित्र यो रहस्य मौजुद छ, छ, छ। दोस्रो रहस्य के होला त? दोस्रो रहस्य धनु राशि धनु लग्नमा हुने दोस्रो रहस्य, आफ्नो चिजको, आफ्ना वस्तुहरूको, आफ्ना साधनहरूको एकल प्रयोगको चाहना यिनीहरूमा हुन्छ। मेरो चिज कसैलाई दिन मन पर्दैन भन्ने सोचका हुन्छन् यिनीहरू। बहाना बनाउन खुब जानेका हुन्छन् यिनीहरू। यिनीहरू आफ्नो चिज कसैले माग्यो भने अह दिनेवाला छैनन्, आश नगरे हुन्छ। दानवीर टाइपका हुँदैनन् वास्तवमा यो राशिका मान्छेहरू। गफ सुन्दा, यिनीहरूका कुरा सुन्दा चाहिँ यिनीहरू बहुत दानवीर छन् क्यारे जस्तो लाग्छ, लाग्न सक्छ, तर अक्षय रस हुँदैनन् यस्ता यिनीहरू। यिनीहरूको यो दोस्रो रहस्य हो। धनु राशि र धनु लग्नमा भएका 7 रहस्य मध्येको दोस्रो रहस्य मैले तपाईँलाई बताएँ। अब तेस्रो रहस्य, यिनीहरूको मनमा जे हुन्छ नि त्यो एक्सपोज गर्दैनन् यिनीहरू, खुलेर बताउँदैनन् यिनीहरू, लरबर लरबर यताउता घुमाई फिराई आलटाल गरिरहेका हुन्छन्। तपाईँले बुझ्नुहुन्छ त्यो अलग कुरा हो, तर स्वयं एक्सपोज गर्ने राशि लग्न हैन, स्वयं आफूमा मात्रै यस्तो हुन्छ धनुराशि। तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तपाईँको राशि अथवा तपाईँको लग्न धनु हो भने यो अकाट्य छ, यो रहस्य तपाईँमा मौजुद छ जुन ज्योतिषीय शोधले बताएको छ। चौथो रहस्य, यो चौथो र गहिरो रहस्य बताउनेवाला छु म तपाईँलाई, जुन तपाईँ धनु राशि धनु लग्नमा मौजुद हुन्छ। त्यो के भने धनु राशिका मान्छेहरू आफ्ना छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमतीका लागि यिनीहरू जुनसुकै हदसँग पनि अथवा जुनसुकै हदसम्म पनि पुग्न सक्छन्, जुनसुकै हद पनि पार गर्न सक्छन्, कुनै हदसम्म जान सक्छन् यिनीहरू, जोसित पनि हैन। कसैसँग वाद विवाद गर्नुहोस्, बहस गर्नुहोस्, लडाइँ गर्नुहोस्, झगडा गर्न किन नपरोस्, पञ्चम भावले यिनीहरूको सम्बन्ध यति मजबुत हुन्छ कि यसको कुनै सीमा नै हुँदैन। धनुराशि वा लग्नका मान्छेहरू आइडियल पति, आइडियल पत्नी वा आइडियल मातापिता चाहिँ हुन्छन्। यो राशि वा लग्नमा मौजुद हुने अर्को रहस्य हो। अब अर्को रहस्य, धनुराशि वा धनु लग्नका मान्छे पैसाको विषयमा भने बहुत लापरवाह हुन्छन्, काफी लापरवाह हुन्छन्। होइन भनेर म मान्दै मान्दिनँ। पैसामा ज्यादा फोकस हुँदैनन् यिनीहरू। वस्तुका, आफ्ना चिजका मामलामा जति फोकस यिनीहरूको हुन्छ, पैसामा यिनीहरू फोकस हुँदैन। बुझ्नुभयो? पैसामा यिनीहरू फोकस गर्दैनन्। त्यसैले धनुराशिका जातकहरूको के हुन्छ भने, अझ सुन्नुहोस् है, धनुराशिका जातकहरूको धन कि त आफन्तले खाइदिएको हुन्छ, कि मित्रले, कि नाता कुटुम्बले, कसैले कसैले खाइदिएको हुन्छ, कहीँ न कहीँ फसिरहेको हुन्छ। त्यसैले यिनीहरूलाई भनेको धनुराशि वा धनु लग्नका मान्छेहरूलाई आफ्नो श्रीमान वा श्रीमतीबाट यही कुरा सुनिरहनुपर्छ कि तिमीले धन चिन्न सकेनौ, पैसा बचत गर्न सक्दै सक्दैनौ तिमीले। यो आरोप, यो सत्य आरोप, मिथ्या होइन फेरि, यो सत्य आरोप यो धनुराशि वा धनु लग्नका मान्छेहरूले जीवनभर खेपिरहनुपर्छ। तर पैसाका मामलामा फोकस्ड हुन सक्दै सक्दैनन् यिनीहरू। त्यसैले आफू सरहको मान्छे हाकिम हुन्छ र उसैको मातहतमा, उसैको अन्डरमा रहेर काम गर्नुपर्ने परिस्थिति पनि कहिलेकाहीँ जीवनमा धनु राशि वा धनु लग्नका जातकहरूलाई आउन सक्छ। यो अर्को रहस्य हो। छैटौं रहस्य, धनु राशि वा धनु लग्नका मान्छेहरू आफ्नो पति वा पत्नीप्रति बहुत समर्पित हुन्छन्। हतपति पथ भ्रष्ट नहुने राशि र लग्न हो यो धनु। स्पेसल केस अलग हो, कुनै ग्रह पीडित भयो हैन, कुनै ग्रहले भड्कायो, तपाईको आफ्नो निजी जन्म कुण्डलीमा, जन्मपत्रीमा कुनै ग्रह पीडित भयो, कुनै ग्रह कमजोर भयो, कुनै ग्रहको कारणले तपाईलाई भड्कायो, अलग हो। तर समग्र राशि वा लग्नका हिसाबले पति वा पत्नीप्रति समर्पित हुन्छन् यिनीहरू। यो अर्को रहस्य हो। सातौं रहस्य, यदि धनु राशि धनु लग्नका जातकहरूको श्रीमान कसैसँग लाग्यो, मान्नुस् कसैसँग सल्कियो, कसैसँग अफेयरमा रह्यो र थाहा पाए भने बीच सडकमा चप्पल मार्न सक्ने हिम्मत हुन्छ यिनीहरूमा। पञ्चम भाव मंगलको हो नि, हैन? एग्रेसन भरिएको हुन्छ यिनीहरूमा। यदि यिनीहरूको प्रेमी वा प्रेमिका विवाहमा प्रवेश नगरेका धनु राशि धनु जातकका मान्छेहरूको कुरा पनि गरौँ, जसका प्रेमी प्रेमिका यदि कसैसँग फ्लर्ट गरेको मात्रै थाहा भयो भने पनि बीच बाटोमै बजाउन सक्ने आँट हुन्छ यिनीहरूसित। माया प्रेमको मामलामा यिनीहरूलाई इगो हर्ट चाहिँ तपाईँले नगर्नुहोला, नत्र तपाईँले चुटाइ खान समेत पछि पर्नुहुन्न। यो हो सातौं रहस्य।